Morning guys and namaste, welcome back to my new channel new day. हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि म चाहिँ यहाँनिर मेरो घर आएको छु। किन आएको छु भने चाहिँ हाम्रो घरमा आज पूजा छ, त्यही भएर म चाहिँ हिजो घर पूजा गर्न हिजो आएको म घरमा चाहिँ त्यो साथी हो। अनि म उठिसकेँ अनि मम्मीहरू चाहिँ अघि जानु भइसकेको छ पिठो कुट्नलाई। भाइ मम्मी पिठो कुट्न गइसक्नु भएछ। अनि म पनि अब सानासिनो गर्नुपर्ने हुन्छ, हजुरलाई अपडेट त दिनु पऱ्यो नि त साथी, होइन त कसो हो? अनि त्यो साथी अपडेट दिनुपर्ने हुन्छ, अनि सब्जीहरू पकाउनु पर्ने हुन्छ, फलारहरू पकाउनु पर्ने हुन्छ। अनि त्यही हो साथी हो, अब म नुहाउँछु अनि हजुरसँग नुहाएर भेट्ने छु। गाइस म चाहिँ नुहाइसकिसकेँ साथी हो। अब चाहिँ पहिला मम्मीलाई त्यहाँनिर भन्नुपर्ने हुन्छ फलारहरू कहाँ छ भनेर झार्नुपर्ने हुन्छ मूलघर मिलमा। ल साथी हो, अब मिलतिर ए मिल भन्न आएछ, डिक्की छ नि त हाम्रोमा, अनि डिक्की जानुपर्ने हुन्छ। अहिले गएर भेट्नेछु त्यतिर। अहिले चाहिँ नुहाइसकेँ, अब नुहाइसकेर चाहिँ अब फलारहरू के के गर्नुपर्ने हुन्छ म सोध्ने छु। भाँडाकुँडा चाहिँ त्यो तामाकोहरू चाहिँ मागिसकेको छु, अब सोध्नुपर्ने हुन्छ। ल अहिले भेट्ने छु साथीहरू। म चाहिँ मूल घर आइसकेँ, हाम्रो पूजा छ। Hello guys, hello guys,
hello.
हाम्रो चाहिँ यहाँनिर पिठो कुटी हुँदैछ, पिठो कुटाइ हुँदैछ यहाँनिर। मम्मी के के फलार उयो उसिन्नु केही पनि छैन त। बाहुन आइसक्यो, बाहुन। को यस्तो सेन लाएर आएको हौ? नाचै भएको छैन गरी
पसेन।
सेन्ट लगाउँदा नाच्थ्यो कसो
पचेन, पचेन हौ त, अनि पच्ने गरी लगाउनु पर्छ।
विदेशी ब्रान्ड पस्दैन पनि।
त्यही हो। अर्काले लगाएको देख्नु।
ए चोरी चोरी लगाएको, माटमा चोरी चोरी लगाएको ब्रान्ड हुन्छ। ल साथी हो, दुःख खबर छ मेरो लागि। गाइस म चाहिँ पिठो लगेर घर जाँदैछु, किनकि बाहुन बाजेले पिठो दिनुपर्छ नि त, त्यही भएर जाँदैछु। अनि दुःख खबर के छ भने चाहिँ म चाहिँ पूजा छोडी छोडी धरान जानुपर्ने भयो, किनकि मेरो श्रीमान मेरो पतिदेव एक्सिडेन्ट हुनुभएछ बाइकबाट, अनि त्यही भएर जानुपर्ने भयो। अनि पूजा छोडी छोडी, पूजाभन्दा ठुलो त ए ज्यानभन्दा ठुलो त पूजा होइन साथी हो, पूजाभन्दा ठुलो ए ज्यानभन्दा ठुलो पूजा होइन। त्यही भएर म चाहिँ पूजा छोडी छोडी जाँदैछु धरान। अनि त्यही भएर त्यही पनि हेरौँ न, अब त्यहाँ पूजा धरानमा चेकचाक चेक गराइसकेर आउन पनि सक्छु होइन। टेन्सन भयो क्या राति म त। त्यही हो साथी हो, यस्तो तनाव छ पूजाको बेला पनि। हिजो हुनुभएको अरे दुईजना लगाउनु भएको अरे, अनि उहाँलाई चाहिँ हल्का हल्का ठिक हल्का हल्का छ अरे, त्यही पनि खुट्टा टेक्नु भएको छैन अरे, एक्सरे गर्नुपर्छ अरे। अनि त्यही भएर म त जानुपर्ने हुन्छ, 8 बजिसक्यो नि त, अनि त्यही भएर ढिलो हुन्छ अहिले लगिसक्यो भने टेन्सन हुन्छ। ल साथी घर पुगेर भेट्छु। अनि म चाहिँ धरान नजाने हुने भएँ साथी हो। के त हजुरले सोच्नुहुन्छ होला, बिरामी भयो भए उहाँ बिरामी भयो भए किन नगएको भन्दै हुनुहुन्छ होला। उहाँ चाहिँ चेक गरिसक्नुभयो, एक्सरेहरू गरिसक्नुभयो, ठिकै छ भन्नुभयो नि। त्यही भएर म चाहिँ नगएको साथी हो। पूजा उहाँले पनि भन्नुभयो पूजामा बस न त भन्नुभयो, त्यही भएर म चाहिँ गइनँ। त्यो साथी हो, केही नभएको होस् भगवान् भन्न चाहन्छु। त्यही हो। अनि आज चाहिँ थाहा छ नि त हाम्रो घरमा पूजा हो नि त साथी हो। अनि माथि चाहिँ अनि तयारी गर्दै हुनुहुन्छ, अनि अगाडि हुनुहुन्छ। मलाई मोबाइल तेर्साउन गाह्रो भइरहेको छ। आमाहरू रोटी पकाउँदै हुनुहुन्छ, अनि म चाहिँ यहाँनिर गर्दैछु। यो कान्छी छोरी यहाँ छु। बुइ हेलो माइजू, के पकाएको? हेलो बुइनी, हेलो भन न, हात हेलो भन नि त नि। बोल्दिनँ। के साथी हो मेरो मम्मी आउनु।
यहीँ छ, यहाँ छ हौ गाई छ। अनि हाम्रो चाहिँ बहिनीहरूले माला गाँसेछन्। राम कति लामो लामो गाँसेका, लामो लामो बनाएको छ, ठिकै छ, केटाकेटीले गरेका हो। कहाँ छेर कहाँ राख्यो यसले? त्यो साथी हो, अब चाहिँ म हिजोसम्म मलाई कस्तो कस्तो लागिरहेको थियो भिडियो लिएर, अब आजदेखि चाहिँ हल्का ठिक हुनु भएर म चाहिँ भिडियो लिँदैछु। केही हो, अब पूजाको भिडियो कस्तो हुन्छ सानोतिनो हेरिदिनु होला। तर म भरे पूजा सक्ने बित्तिकै जानेछु। जाने नि के हो के स्याड भए पनि मैले हिजो यति टिकटक बनाएको छु कि होइन। ल अहिले भेट्छु गाइज। अनि त्यही हो। अनि केटा यहाँनिर हजुर
ल किन कल गर्नु?
हेलो नामुनी, हेलो को को माला मजाले उठ्नु पऱ्यो फेरि, उल्टो सुल्टो होइन फेरि।
लिएर आउँछु, लिएर पनि ल्याउँछ जानु त्यो।
हेलो आमा, यता कोही चिन्नु होला, यता मान्छेहरूलाई चिन्नु होला। हेलो माइजू। ल है, अब हाम्रो पूजा छ, म रेडी भएकै छुइनँ अझै। हामी अहिले हुन्छ हामी 10 बजे 12 बजी ठिकै हुन्छ। म पनि बिहानै म धोरा जान्छु भनेर यहाँ हुँदैछ यहाँनिर सानोतिनो। ल है, अहिले मार्छन् फेरि सबैजनाले मलाई। यता हेर, एकछिन यता है, हेर है, यसलाई चिन्नुहुन्छ साथी हो, हेर्दा सिधा हुन सिधा।
स्क्रिनसट हाल्नु ल,
को
रोहनलाई पठाउन।
हाम्रो चाहिँ पूजा सुरु भयो साथी हो, अहिलेसम्म हामी रेडी भएकै छैनौँ। गाई चाहिँ देखिहाल्नु होला, चिनिहाल्नु होला। यो चाहिँ मेरो बहिनी झुरी, चाहिँ मेरो बहिनी झुरी। कहाँ सक्यौ? अनि यहाँ तरकारी अचार पकाउनु पर्ने हुन्छ यहाँ। यहाँ टिकटक बन्दैछ। ल है साथी हो, के के भन्नु अरे परेले? कहाँको क्लिप कहाँ कहाँ के के गर्नु अरे क्लिपहरू क्या?
त्यो नदेखाउनु नि त।
गाइस म चाहिँ यहाँ सब्जी पकाउन लागेको छु। म चाहिँ मिठो सब्जी पकाउँछु भनेर म चाहिँ पकाउन लागेको छु चना, अनि यता आलु छ, यहाँ पकाउन आँटेको छु। अनि यता हुनुहुन्छ हजुरआमा। हेलो हजुरआमा, होइन हेलो भन्छ,
बाई। ए हेलो,
हेलो भाइ,
हेलो।
पकाउन पाउन
रोटी पकाउन धमाधम छ। पूजा हे रोटी पूजा लाएर हामी यत्र रोटी पकाउँदैछौँ।
बल्ल
पूजा पकाउन जाँदैछौँ।
बल्ल बल्ल राम्रो भयो रोटी,
बल्ल बल्ल राम्रो भएको छ नि होइन?
तिन झन्डै तिन आरी हुन्थ्यो रोटी, एक आरी मात्रै हुँदैछ।
राम्रो
नराम्रा भएर जिन्दगीमा रोटी नपकाए
हेर्नु होला,
यहाँ हेर्नु
जस्तै भएका छन्।
हेर्नुहोस् हजुर।
यहाँ हेर्नु न, यस्तो छ है रोटी फेरि अथवा है राम्रो छ, काँडै काँडा नि त, देखाइदिउँ न हजुरहरूलाई।
यहाँ छ गोलो गोलो यता उताबाट गेलो, उताबाट यता ल्याउनुहोस् गाईहरू।
ल कस्तो दामी है, गाडै गाडा भएको। यहाँ राम्रो त काँडै देख्छु।
छैन है काँडा मेरो,
यता काँडै काँडा छ, मैले बनाएको चाहिँ
तपाईँ किन काट्नु भएको?
म मान्छे काँडो हुन्न।
उहाँ
बिचाउँदिनँ होइन अरूलाई।
रोटी चाहिँ कसैको पूजा आजा गर्ने पर्नु भयो भने मलाई बोलाउनु होला रोटी पकाउन। म फेभरेट छु रोटी पकाउनको लागि हजुरहरू।
खुट्टा त्यस्तो भए पनि आइदिनु भएको त ऊ।
खुट्टा पनि यस्तो छ, त्यही पनि म रोटी पकाइरहेको छु।
रमाइलो हुँदैछ है।
तपाईँ
चाहिन्छ तपाईँको, म ढिला आउनुभयो अनि।
लक थाहा छ यस्तो छ है।
अब सबै मम्मी केबाट बनाउँछु।
हेर्नु होला यो रोटी यता
ल है साथी हो,
खै त जालो
यता यत्रो यत्रो रोटी भइरहेछ।
अब म यहाँ तरकारी पकाउनु पर्ने हुन्छ।
त्यहाँ बुबा छन् कि बुबा छन् कि हेर है, बुबा छन् त छन् है।
बुवा मैले त आएँ म त। गाई चाहिँ हामीले चाहिँ काम साम सकेर पनि अब रेडी हुन लागेको छ साथी हो। अब त्यही हो रेडी भएको। अनि मेरो फुपूहरू त्यहाँ छ। हेलो फुपू, जेठी फुपू हो। अस्ति हिजोको भ्लगमा देखिहाल्नु होला, म जेठी फुपू हो। अनि अरू उता हुनुहुन्छ।
देखेको छन् सबैले। नाच्न आएर बिजोग भएको छ।
अनि त्यही साथी अब चाहिँ हामी रेडी हुन्छौँ। अनि रेडी भइसकेपछि हजुरलाई कस्तो देखिन्छ अनि फाइनल लुक्स देखाउने छौँ। अनि यसै गाइस म चाहिँ रेडी भइसकेँ, हामी चाहिँ रेडी भइसक्यौँ साथी हो। अनि यहाँ हुनुहुन्छ माइजू, माइजूको क्यामेरा। हेलो मम्मी, यता हुनुहुन्छ बहिनी। अनि हामी चाहिँ रेडी भइसक्यौँ साथी हो। अघि रेडी गर्छौँ भनेर भनिसकेको थियौँ त, अनि त्यही भएर कस्तो देखेछ भनिदिनु होला। अनि त्यही हो, अब पूजातिर गर्नु लाग्नु हुनुहुन्छ। हाम्रो चाहिँ मेरो चाहिँ व्रत छैन, अरू सबै छ। ए यसको चाहिँ व्रत छैन, यसले व्रत लिन सक्दिनँ अनि त्यही भएर। अनि त ए हजुरआमा खाँची म हजुरआमा देखाउँछु भन्दै थिएँ। हेलो हजुरआमा, उहाँ चाहिँ मेरो कान्छी हजुरआमा हो।
अब कोही गर्दैन होइन हौ, अब आफै गर्नु परेको छ।
अँ ल
यहीँ तिनीहरूलाई
बेइज्जत भयो।
हेलो आन्टी।
मेकअपमा मात्रै ध्यान दिन्छ,
फुपू आन्टी होइन।
अँ फुपू।
मेकअपमा मात्रै आफू त यो अचार विचार चाहियो बुढी मान्छे।
होइन हजुरआमा भनेको केही नसुन्नु होला, हामीले पनि गरेको अघि। त्यहाँ मम्मीले के के पकाउनु हुन्छ, तपाईँ चाहिँ उहाँ बसिराख्नु नि।
कहाँ बस्नु? मेरो बस्ने अहिले आउँछ पालो।
तपाईँ होइन पो?
तुलसाको मुखमा
अनि त्यहाँ चाहिँ कसो गरेको? सबै गरेर खाँदैछ भने हामी तपाईँको
सबै गरेर खाने गरिहाल्छ।
भाँडो तातो छ नि फेरि।
भाँडो तातो छ है।
के को लागि?
कान्छीलाई हेरे, कान्छी कति पानी हाल्यो,
ल साथी खाँची म माथि जान्छु, म माथि मन्दिरमा के के गर्नुभएको छ हजुरहरूलाई देखाउनेछु।
उम्लिसक्यो कि भनेर भनेको त भाँडो मात्रै बसालिदियो।
बहिनी यहाँ हेर्नु न एकचोटि, हेलो भनिदिनु न, हेलो भनिदिनु न, बोल्दिनँ फेरि। बाबु भन त यहाँबाट, यी बाबु छ, हेलो भन त बाबुलाई। छि बाबु भन न। यो बहिनी बोल्दिनँ। अनि माथि के गर्नुभएको छ म देखाउनेछु। कोइला सक्यो?
खै उँधो दसैँमा
कोइला लिएर जा।
कोइला
उति चाहिँ सकेको छ कि।
हो र
कतिखेर पूजा सकिन्छ दिदी?
अहिले होइन पूजा। ल
दश ध्रुवाञ्च तेभ्यो नमो नमस्तु ते नमो भवन्तु ते नमो मृडयन्तु ते इति
देखिहाल्नुभयो होला पूजाको मेरो साथी हो। अनि अहिलेसम्म अब त्यहाँ तुलसी छ नि त, तुलसीको आरती पनि गर्ने हो त्यहाँनिर। अनि यहाँबाट के पानी सकिन आँटो माथि
दश प्रतिन्ति
के
छ
छैन।
अहिले हालेको छ।
नमोस्तुते भवन्तु ते नमो मृडयन्तु ते इन्द्रियं
ल साथी अहिले हामी एकछिनमा भेट्नेछौँ, के के गर्छु हेर्नु होला। अहिलेको लागि चाहिँ हामी बिदा हौँ। अब टिकटक बनाउनु पऱ्यो नि हामी। गाइस हामी चाहिँ अब आधी पूजा भइसक्यो, तर 4:30 भइसक्यो, आधी पूजा हुँदैछ। अनि अब चाहिँ तुलसाको लागि पूजा गर्नु हुँदैछ तुलसामा। अनि तुलसा पछि चाहिँ अनि आरती। हेलो, अनि विदेश गएको भनेको सुनेको छु मैले त। विदेश गएको भनेको सुनेको छ।
विदेश हेर्न अनुहार गोरी नगरी हुनुहुन्छ हाम्रो दिदी।
अनि यहाँ चाहिँ हाम्रो पूजा, ए तुलसाको लागि पूजा, तुलसाको लागि पूजा हुँदैछ साथी हो। अघि चाहिँ माथि पूजा आदि भयो, अझै बाँकी छ। यहाँ हेर्नु त यति 5 बजिसक्यो, अझै पूजा सकेको छैन।
सक्यो पूजा। अब यो तुलसीको पूजा,
अनि माथि उयो गर्नु छ नि त यो।
अब आरती गफ लाएर त तँलाई
अरूभन्दा नि मलाई चाहिँ
हेर्न कति राम्रो रङ्गोली बनाउने।
घटो यो कति घटो।
हाम्रो 1 घन्टा लाएर नि यस्तो रङ्गोली हुँदैन।
ए म त भोलिसम्म केही हुँदैन।
अँ कस्तो राम्रो बनाउनु भयो रङ्गोली, हामी त्यस्तो त हुँदैन नि त। शिव भनेको शिव हो है। 5 चरण बाँकी छ मम्मीको तुलसाको लागि यहाँ हुँदैछ। सबै खानेकुरा सबै रेडी छ नि त फेरि सबै।
खानेकुरा कुरा नगर्ने।
यहाँ भनेको नि बेसो भिडियोमा पनि। यो चाहिँ माके एक्लै एक्लै छ है, यो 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 थाहा चिन्नुहुन्छ यसलाई, यो एक्लै एक्लै हिँड्छ यो। तेरो कुरा मिल्छ नि त, तिमीहरूको कुरा मिल्छ नि त, त्यही भएर होला काहीँ नभएर। ए हिल पो लागेको रहेछ यसले, मामामा त्यही भएर हिलमा आएको रहेछ। हेर्नु न यस्ती छ यो।
टिकटक हेर्नु,
ए यहाँ दाजु बहिनीको चाहिँ यस्तो छ, टिकटक बनाइदिनु अरे, टिकटक बनाइदिनु अरे यिनीहरूलाई चाहिँ। अनि यता चाहिँ सबैजना हुनुहुन्छ। घाम पऱ्यो हाम्रो चाहिँ यहाँनिर हुँदैछ
झिलिमिली पनि छैन, ठुली जाने बित्तिकै निक्ल्यो क्या।
झिलिमिली। अनि बाबु र दिदीलाई चाहिँ मिस गरेका छौँ। अनि होइन ल अहिले एकछिनमा भेट्छु ल, मेरो दिदी आउनुभयो उताबाट। अब के अरे यो के भन्छ आरती, अरे होइन हौ, पाती चढाउँदाखेरि अहिले भेट्नेछु म हजुरहरूसँग। ओइ बहिनी रोहन
यसो पारी
कतिवटा सुपारी चाहिने अरे?
मैले चाहिँ ढिलै पो गरेको है क्या।
यहाँ बुवा मम्मीको चाहिँ
कलश बत्ती
तुलासाको आरती हुँदैछ अब।
लु भयो भनिदिनु। निमित्त पूजा यतापट्टि पूजा गर्ने चलन छ। यसलाई तुलसीको विवाह गर्ने पनि भनिन्छ।
मार कुनै त्यहाँ त माथि
माथिबाट फुलले प्लास्टिकको
उक्त दिन पूजा गरी
माथिल्लो पिरा छ ल्याइदिनु
फुल झार्दै,
भयो
ऊ त्यस्तो पिरा टाढामा
निमित्त
फुलहरू यहाँ चढाउने प्लास्टिकमा पोको पारेर झार्दै।
दसैँदेखि पूर्णिमासम्म हवन गर्ने गरिन्छ।
त्यहाँ लड्छन् है।
सन्ध्याकालमा प्रत्येक वर्षको जाग्रत पूर्णिमादेखि यो तुलसी
ए रोहन, त्यहाँ अर्को पिरा छ घुमाएको हेरेर, त्यहाँ पिरा
यसो गर्ने त मलाई
सुन्नु,
ए हुन्छ, चक्कर मारेर गएर बसी भयो।
चाहिँ जबसम्म पढ्दाखेरि सुन्दैन भने, त्यस्तो मान्छेले चाख मान्दैन भने पढिस्ता कान्छ पढ्दै पढ्दै बस्नुहुन्छ।
अँ सुन्नु है, सुन्नु है।
यो कुरा बुझ्नु र अनि तुलसीको व्रत लिनको लागि कसरी किन लिनुपर्छ भन्ने कुरो पनि बुझ्नु पर्यो नि त होइन। अषाढ शुक्ल हरिबोधनी एकादशीका दिन तुलसी रोपी प्रत्येक दिन तुलसीको पूजा गरी कार्तिक शुक्ल हरिबोधनी एकादशीको दिन व्रत गरी तुलसीको विवाहको निमित्त पूजा गर्ने चलन छ।
बस्नु दुईजना लेख्न हुन्छ।
यसलाई तुलसीको विवाह गर्ने पनि भनिन्छ। उक्त दिन पूजा गरी उपदानको निमित्त द्वादशीदेखि पूर्णिमासम्म
यसले लग्यो कसरी? ए रोहन,
ल ल
हवन गर्ने गरिन्छ।
लाइटर त्यहाँ कहाँ छ?
सन्ध्याकालमा प्रत्येक वर्षको जाग्रत पूर्णिमादेखि आकाश दीप भनेको के हो त भनेदेखि प्रत्येक दिन बेलुका धुपबाती गर्नुहुन्छ नि, दियो बालिन्छ नि त नि।
लाइटर त्यहाँ हेर्न, अघि तिमीहरूले नै बत्ती बाल्दै थियौ। बुवा बसेर ठाउँमा
अझ त्यहाँनिर एउटा धुपी राख्नु पर्थ्यो होइन, गर्ने गरिन्छ।
के खोजी चामलको?
सन्ध्याकालमा प्रत्येक वर्षको जाग्रत पूर्णिमादेखि आकाश दीप बाल्ने पनि गरिन्छ। चतुर्मास आरम्भमा जुन तुलसी
गाई हेर्नु है, हाम्रो यहाँनिर 5:30 भइसक्यो, तुला सकेको छैन। हेर्नु त है, कति बज्छ आन्टी भन्नु त दिदी, कति बज्छ अब?
आज मलाई त 8, 9 त बज्छ होला।
8 बज्छ। 8 बज्छ। खाजा गर्दा हेर्नु तुला सकै ढिलो छ।
गाई चन्द्रमा आइसक्यो, पूजा सकेको छैन,
चन्द्रमा आइसक्यो हेर्नु, जुन
पूजा सकेन।
पूजै सकेको छैन, पूजै सकेको छैन।
तेलै छैन गाडीमा भन्दैछ।
हामी सेलाइसक्यौँ।
बुढी
यो त होइन फेरि, म चाहिँ
त्यही मैले धेरै थाहा छैन नि त नि, छोड त खायो नि।
देखेको छ, दामी देखेको छ।
आइरहेछ, सेलाइसक्यो। यो झन् सेलाइसक्यो पुरै।
रातभरि
उहाँ नै जुन देखिराख्नु भएको होला सायद, भरे पनि रातभरि अनि त हो कि बोलाउने हो कि सोल्टा सोल्टिनीहरू के थाहा।
रातभरि सुते अनि दैलेखो
अनि यहाँ चाहिँ टिकटक जाँदैछ, टिकटक र फोटो जाँदैछ यता चाहिँ।
बुझै सकेन, भोक लाग्यो। बुझै सकेन, भोक लाग्यो। गाई के खानु?
हेलो दिदी मा, दिदी मा भनेको है, दिदी मा भनेको।
फेरि ढाड चाहिँ भाँचिन्छ नि फेरि दिदीमा भन्दा चाहिँ फेरि पुट्टा चाहिँ खाइन्छ है फेरि।
त्यसो भन्न किन मिल्न थाहा छ साथी, मेरो फुपू पनि हो त माइजू पनि हो, त्यही भएर माइजू नभन्नु अरे फुपू मात्रै भन्नु भएको छ। अनि त्यही भएर चाहिँ हाम्रो ऊ मम्मीको भाइ हो नि त बाबु मामा, अनि त्यही भएर अनि पुजै सकेको छैन।
यो सबै किताब सक्नु पर्ने दाजु।
कतिखेर सकिन्छ?
अनि के अरे यो आरती, के अरे पाती, अनि पाती चढाउनु बाँकी छ, अनि आरती लिन बाँकी छ, सकेको
त्यही त बाँकी
राति तुलसी सकेकै छैन, अरू रुखहरू पनि गर्नुपर्छ कि।
छैन। होइन यति नै हो। यसलाई चाहिँ कस्तो भइसक्यो नामुनी त कसको लागि व्रत बसेको भन्छ भन्छ, के को लागि भन्न?
शुद्ध जलले प्रदक्षिणा गर्ने।
पूजा गरेर पास हुने भए त मान्छे कति पूजा गर्थ्यो होला होइन?
के
पूजा गरेर पास हुने
व्रत बस्छ भन्दैमा आफ्नो
पास हुन्छ भन्ने।
के फेरि बोल, कन्टिन्यू।
के अरे सेल्फिस त हुनु भएन नि त।
ल
आफ्नो लागि मात्रै व्रत बस्ने, आफूले केही पाउनु छ भने मात्रै व्रत बस्ने।
होइन,
अनि त त्यही त हो नि।
तेरो सपोर्टमा छैन नि त,
भगवान्लाई सम्झिने नि त्यतिखेर हो नि त,
तेरो सपोर्टमा छैन नि त।
अनि सुन्न, एसएलसी होइन, सुन्न, एसएलसी दिँदाखेरि चाहिँ यो व्रत बसेर चाहिँ एसएलसीमा पास हुने भए मान्छे 5
आफूलाई गाह्रो पर्दा मात्रै सम्झिने,
म कति
रात त भातै खाँदैन थियो होला, यति चाहिँ ग्यारेन्टीका साथ हो।
7वटा हुन्छ हौ, 7वटा चाहिँ
सातवटा हो, सातवटा विषय हुन्छ होइन, भात खाँदैन थियो होला।
अरू अघि पछि सम्झिने होइन।
त्यो चाहिँ आफ्नो मनले होइन, आफ्नो मन, आफ्नो शरीरको लागि भनौँ न, आफ्नो उसको लागि चाहिँ है,
बान्नु फुल कति राम्रो देखिँदो रहेछ है बान। यसो हेर्नुहोस् होला दुईवटामा
सुन्नुभयो नि, आफ्नो लागि
एकदम
चुप न, यसो
बसेको म।
आफ्नो लागि तर सधैँ सम्झिनु पर्यो, एक दिन मात्रै होइन, सधैँ भगवान्लाई सधैँ सम्झिनु पर्यो होइन त।
हेर्नु होला दुईवटा बहिनीमा कुन मन पर्यो। यो चाहिँ कान्छी हो, म जस्तै राम्री छे। यो ठुली हो, खोइ यता र यो ठुली ठुलीहरू खासै राम्रा हुँदैन। ए ए होइन, यता पनि ठुली हुनुहुन्छ नि त फेरि।
कमेन्ट गरेर भन्नु।
कालु
होइन होइन, राम्रै हुनुहुन्छ नि।
ठुलो दिदी चाहिँ राम्री नै हुनुहुन्छ।
यो चाहिँ राम्रो छैन नि। एक्लै टिकटक बनायो,
उता पनि।
एकल काटी, एकल काटी छ यो टिकटक आफै बना।
Thank you so much.
टिकटक आफै बनाउँछे, तर अघि खानेकुरा पाकिसक्यो।
तर खाएको चाहिँ छैन, सेलाइसक्यो, हड्डी भइसक्यो क्या।
अँ है,
बेकारमा छिटो बनाएको के, तातो तातो खानु कति मिठो हुन्छ।
होइन सेलायो भन्नु खोजेको त नि। ल है साथी, अब एकछिनमा भेट्नेछौँ। गाई अनि त्यही हो, हाम्रो पूजा राति भएको छ। अनि यता हुनुहुन्छ आफ्नै छ पारा, हेर्नु है। राति भएर मान्छेहरू सुतिसक्नु भएको छ, रातभरि अनिदो हिँड्नुभएको अरे, अगाडिबाट अगाडि रातभरि हिँड्नुभएको अरे मेलामा, ए उयोमा। अनि त्यही भएर उता मान्छेहरू चाहिँ सुतिराख्नु भएको छ। यता कोही हुनुहुन्छ यसरी व्रत बस्दा सुत्ने?
यता हो, यता उहाँ लैजा।
त्यही भएर
त्यही भएर त्यही त हो, रिस उठ्नुको कारण त त्यही हो।
कोही हुनु चिन्नुहुन्छ उहाँलाई? को ने?
कहाँ से आते हैं ये लोग?
ल गाई हेर न, हामीले एकजना मान्छेलाई ओछ्यान लगाइदिएको छौँ। हामी भिखारी मान्छेलाई, गरिब गरिब मान्छेलाई भेटाएको छौँ अनि विश्राम दिएको छौँ।
हेलो गाइस, आज हामीले गरिब बच्चा भेटाएको छौँ। सम्पर्क गर्नुहोस्, कसको छोरा हो?
ल है साथी, अहिले भेट्छौँ है। अघिदेखि भने तर गाई छैन, तुलसीको चाहिँ सकियो। अनि हामी चाहिँ यो सामान ओसार्दैछौँ माथि। राति भइसक्यो हेर्नु त है, यहाँ टर्च बालेको देखेर राति भइसक्यो। अचार भइसक्यो त, बनिसक्यो त, तरकारी चाहिँ बनाइसक्यो। ए बनाएको छैन? भयो त, एकछिन न बनाउनु हुँदैछ भाइ आन्टीहरूले।
उयो मात्रै गर्नुभएको छ।
यहाँ अब ओम र के अरे आरती,
लाइन लाग्नुपर्छ हौ।
कलशको काम छैन।
ओम र आरती छ।
यहाँबाट बाती चाहियो यहाँ।
बुवा अब ओम हो, हुन्छ।
ए बाबु यो नाङ्लो लानुहोस्, नानी यो नाङ्लो लैजाऊ त।
उठा त, विष्णु विष्णु
खै अघि मुछेको चामल
मुनि छ
ल अब सकिन आँट्यो, नखा अब।
उता राख, उता त्यो।
फेरि उयो रुच्दैन, चिया खाइसकेपछि रुच्दैन, अब एकछिन नखा अब।
के?
चिया खाने भन्छ एकछिन
पाती चढाउनु मात्रै रह्यो होइन?
अँ अब
नखा भनेको।
अघि मुछेको चामल तल
खै यहाँ बत्ती छैन।
आया ढाड यस्तो दुखिरह्यो नि मेरो।
साथी हो, अनि राति भइसक्यो, भिडियो लिन पनि गाह्रो भइसक्यो मलाई त। के भयो? जाऊ जाऊ आन्टी, जाऊ जाऊ।
खै चार्जर खोइ?
कुन तपाईँको टाइप कि अर्को?
ठुलो ठुलो कि सानो? ठुलो दे दे।
भेट्नुभयो चामल?
500 त पर्छ नि, पाँचवटा रेड हो।
भेट्नुभयो?
बजारदेखि होइन, मलाई नि आइज भित्र बस्न अब।
ल अब पाती होइन, पाती सक्नु बित्तिकै मलाई
हाम्रोमा त 100 पाँचवटा पाँच।
हेलो बुवा,
तपाईँलाई हात हातमा लिनु
ए ल, के छ के छ?
हो, यो चरु हातमा लिनु है। के अरे बाटी यहाँ माथिबाट एक दुईवटा
ग्यास्ट्रिक
हो
हुनुहुन्छ खै, मलाई पनि दिँदैन।
अङ्कल
फेरि मलाई पठाउने फेरि।
ब्लग हो।
सब्सक्राइब गरिदेऊ है भने त भने कमेन्टमा हो र।
गरेको त। तपाईँ के पाल्नु भएको थियो? होइन, सब्सक्राइब गरेको थियो कि?
मेरो
कति धेरै भ्यू छ उयो त?
मेरो भ्यू
के को युट्युब आइडी छ तपाईँको नि?
युट्युब यसपालि म यहाँनिर त्यो खोज्दै हिँडेको भए त्यत्रो सब्सक्राइब
मैले सबै गरिदिएको, गर्दै हिँडेको।
यो भएन त, यसरी चाहिँ झिलमुलको दाउरा माथि लाउनु भयो, त्यो मुनि जान्थ्यो
त्यहाँनिर
जान्छ र बल्थ्यो।
दाउरो रहेछ, चिसो हेर्नुहोस्, त्यति बेला चिर्दा थाहा पाइएन होइन। त्यस कारणले गर्दा यो त बाल्नै पर्छ, यो त गर्नै पर्छ।
अलिकति के हाल्नु
यसो चाहिँ बत्ती हाल्नु भइसक्यो बुवाले उज्यालो बनाउन। चन्दा मामा आजानु भइसक्यो।
हामी चाहिँ के गर्न आँटेको अरे हो? आरती ए के अरे पाती। आउनु अझ आउँछ त।
यसलाई दे दुईटा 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 अर्को देऊ काइले दुईटा
दुइटै छ सबै छ।
अर्को एउटा दिनु।
हरे जय जगदीश।
जय करुणा सागर पशुपति जगदीश ओम जय जगदीश हरे। गिरी कैलाश निवास छन् सहचारी शिवगण छन् सहचारी मुण्डमाला रूप छ
यहाँ यसरी अरे यसरी
डमरू त्रिशूल शोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा मुखन नाग
भन्दै आफ्नो मात्रै लिँदो रहेछ है त, कस्तो खालको। ल ए मैले गर्ने पाएन भइसक्यो त फेरि। ल जय गणेश जय गणेश देव।
जय गणेश माता गौरी पार्वती पिता महादेव।
फोटो
एक दन्त दुई चार भुजाधारी
भयो त्यति त्यति दिएन सबैले।
तिनचोटि होला।
शिरामाथि तिलक राखी मूषकको सवारी।
उल्टो भयो।
जय गणेश जय गणेश जय गणेश देव
गणेश जय गणेश
भयो भयो
माता गौरी पार्वती पिता महादेव।
भिडियो गरेँ।
पार्वती पुत्र तिमी है शुभ नाम गणेशकै लगाउँ हाम्रो
अब दिएन यहाँ।
तिनपल्ट हो।
मन।
ल
जय गणेश जय गणेश जय गणेश देव माता गौरी पार्वती पिता
भयो त दिएन यसलाई। तिनपल्ट चारपल्ट।
चारपल्ट आरती जतिपल्ट गर्दा पनि भयो।
महादेव। अन्धलाई आँखा दिने कोढीलाई काया अपुत्रलाई पुत्र दिने निर्धनीलाई माया।
अनि तैँले मात्रै गरेर हुन्छ त। त्यो दिएन अब।
जय गणेश जय गणेश जय गणेश देव माता गौरी पार्वती पिता महादेव। माता गौरी पार्वती पिता महादेव। गौरी पुत्र विनाशय सिद्धि दाता पार्वतीलाई जोडी दुई हात।
ल उल्टो भयो।
जय गणेश जय गणेश जय गणेश देव माता
लाइट कसलाई दियो अघि मैले? लाइट कसलाई दियो त अघि?
ऊ
गौरी पार्वती पिता महादेव।
उता लैजा भन्छु। यसरी यसरी यसरी
पार्वती पिता महादेव।
त्यताबाट यताबाट हेर्दा उल्टो देखिन्छ,
यता
उल्टो देखिन्छ क्या। अँ
यताबाट हेर्दा उता उल्टो देखिन्छ क्या। ठिकै ठिकै गर्नु।
भयो, ठिक छ।
भयो अब उता।
वन्दनमा चले।
गाइज हाम्रो चाहिँ पूजा सक्यो, बल्ल बल्ल टिका सक्यो। आइ म आइरहेको छु, दामी आइर आउनु पर टिका लगाइसक्यो, पूजा सक्यो। अनि यहाँ लाउनु हुँदैछ सबैजनाले। अनि यहाँ सबैजना कति बज्यो? 7 बजिसक्यो नि त, त्यही भएर सबैजना आत्तिनु हुँदैछ यहाँनिर। यहाँ यता कस्तो छ अङ्कल
वाउ, पूजाको प्रसाद, thank you so much.
पूजाको रोटी? अब अर्को साल मात्रै होला,
अर्को साल दसैँ तिहार पछाडि
धन्न पूजा मान्न पाउनुभयो। हजुर ल कसको?
यो चाहिँ हाल्नु पर्यो यो।
ए हजुरबाको पानी खानुहुँदैछ बुवाले। यस्तो हुनुपर्छ, पूजा सकिनेपछि बाउको खुट्टाको पानी खाएर मात्रै पूजा सकेको हुन्छ। हाम्रो चाहिँ त्यस्तो छ है फेरि है। यता फेरि धमाधम हुँदैछ। त्यो साथी हो, खा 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 म होस्, खा कान्छ, तिमी भोक लागिसक्यो।
खाएको भइहाल्छ म एक्लै खानु
आइज, पूजा सक्यो नि, पूजा सक्यो
त्यहाँ
ल अब रोटी दिनुपर्ने हुन्छ। अनि हामी चाहिँ एकछिन भेट्छौँ। मम्मीको अब
बस हो, ज्ञानी हुनु, भाग्यमानी हुनु, विशेष आइद रहोस्, गाउँ नचार्नु,
यहीँ आइज न। हाम्रो चाहिँ यहाँनिर अब यस्तो हुन्छ है, पूजा गरिसकेपछि चाहिँ छ्या
एउटा पैसा लिएर देखाएर खानु।
दिदीको पनि
आजको शिवजीको प्रसाद लगाइकन रोग काल कष्टहरू नहोस्,
लङ चाहिँ बन्सुरेले नै काट्नु पर्ने हुन्छ कि बसिलाले?
धेर डुल्ने नहुनु।
ल
ढोक्दैन ढोक्दै ढोक्दै ढोक्दै
मेरो पनि
ढोक्दै
ल ल हाम्रो चाहिँ यस्तै हुन्छ है।
त्यो जाता त्यो उठाइ
मेरो पनि खान्छ नि केटाकेटीले।
सघा न कस्तो
नाउनी अहिले मेरो गर्दै अँ खाइसक्यो यसले त। भाँडा माझिस् ल
खोइ नामुनि त
पानी सकेछ हौ।
ल पानी ल्याइदियो। गाइस यहाँ चाहिँ अब सबैको मेरो पनि खुट्टाको पानी खान्छ यिनीहरूले, मेरो पानी खायो भने शुद्ध हुन्छ। ल ए राति लगाउँदैन न।
हजुर
ट्याङ्कीको पानी
के हुँदैन, खुट्टाको त खाइ छोड्यो त ट्याङ्की त।
के गर्नु अलिक ठुलो स्वरले बोल्नु त।
चुप लाग्यो। गाई हाम्रो चाहिँ यस्तै हुन्छ।
भइसक्यो होइन, म यो उहाँ चामल लाउँछु।
गाई
भिडियो गरिदिनु न ठुलो
होइन, परेको भाइ तर पस्केको छ। र गाई चाहिँ हाम्रो चाहिँ यस्तै हुन्छ, व्रत सक्यो,
उता
ज्ञानी हुनुहुन्छ
पक्रिनु
ल साथी हो, यो रिसाइरहन्छ जतिखेर पनि। मेरो आमा यहाँ हुनुहुन्छ।
गरिदिन्छ भने।
ल अब हाम्रो पूजा सक्यो, अब हामी भोज खानुपर्ने हुन्छ, भोज अनि मात्रै हामी बोल्न तयार र नाच्न तयार हुन्छौँ। ल अब चाहिँ खानातिर लाग्छौँ हामी। माइजू आउनु। ल अहिले भेट्छौँ। गाइज हाम्रो चाहिँ पूजा सक्यो अनि प्रसाद पनि खाइसक्यौँ हामीले। अनि त्यसपछि हामी चाहिँ छर छिमेकीहरूलाई राति भयो नि त, अनि त्यही भएर बाँड्न हेर्दैछौँ साथी हो।
गाउँ बाँड्न दिनु पर्छ।
हामीले खासै कसैलाई नबोलाएको अनि
राति सक्यो, अब के गर्नु त, पुऱ्याउनु जानै पर्यो, विवाह हेर्नै पर्यो।
पऱ्यो गरे पऱ्यो, अनि त्यही भएर अनि पुऱ्याउन जाँदैछौँ हामी चाहिँ।
राति सकेपछि आमाको एउटा पक्रिनु एउटा
खासै नबोलाएको नि त हामीले कसैलाई, अनि त्यही भएर होइन खासै कसैलाई नबोलाएको, छरछिमेकमा यसो बाँड्नु भनेर हिँडेको साथी हो। प्रसाद हो नि त, त्यही भएर प्रसाद त दिनुपर्छ। अनि जाँदैछु त त्यहाँ प्रसाद बाँड्न आएको, रात भयो हाम्रो त। त्यही त राति भयो पूजा पनि हेर्नु न यतिखेर। यहाँ दियो सपना फुपूलाई, सपना फुपू। है साथी हामी चाहिँ पुऱ्याउनु जाँदैछौँ। अब नाच हुन्छ कि हुँदैन थाहा भएन, किनकि सबैजना जानुभयो, आफू आफू आफ्नो जानु भइसक्यो।
एकजना मान्छे हुन्न क्या, माउनाको पा पनि हुन्न।
म पनि धरान जान्छु राति पूजा सकेपछि भन्दै थिएँ, अब त जान्छु म पनि, कोही पनि छैन अनि जाने हो।
अब कुन गाडीमा जानुहुन्छ? यो गाडी बुक भइसक्यो, अर्को गाडीमा तेलै छैन।
तर होइन हामी भए पनि होस्, हामी भए पनि नाच्ने हो हल्का, हामी पनि रमाइलो गर्ने पूजा हो नि, तर कति रमाइलो हुन्छ के गर्नु, अरू चाहिँदै चाहिँदैन थियो होइन, अरू चाहिँदैन, हामी फ्यामिली दिदीबहिनी भएपछि रमाइलो हुन्थ्यो।
ठुलेरी भएको कस्तो मजा आउँथ्यो, सबैजना गए पनि खेदाउँथ्यो।
त्यही त अब छैन पनि कोही छैन, आइसा पनि छैन, कोही पनि छैन, सबैजना हिँड्ने।
अब छैन पनि कोही नि, आइसकेपछि पनि हुन्न।
अनि त्यही भएर अब त्यही पनि हामी तिनजना छौँ दिदीबहिनी, नाच्ने हो अब। ल यहाँ पनि आएको छौँ। ल अहिले भेट्छु है घर पुगेर फेरि। गाई चाहिँ हामी चाहिँ कुकुरलाई पठाइदिन आएको छौँ। होइन हौ भिडियो लु खानु है।
ए ल ल ल, धन्यवाद, ल ल नानीहरू।
मैले भाइलाई कति बोलाएको आउनै मानेन अनि।
हो।
होइन होइन, दुई खेप अर्डर गरेको थियो, हाम्रो छिर्नु खोजेको थियो, अनि आऊ भनेको मान्दै मानेन, दुईजना थिए।
यो पनि जानु जाँदैन त डर्छेर।
ए हो आऊ दुई खेप भन्यौँ आएनन् अनि। खै चप्पल हौ, ए यहाँ रहेछ। गयौँ ल। अब लास्ट एउटा छ, एउटा चाहिँ सपना फुपूलाई नि माथि जानु सपना फुपूको। अनि गाई छ हाम्रोतिर चाहिँ, अनि यसरी नै छ है हाम्रोतिर चाहिँ चलन। अब राति भएपछि पुऱ्याउन जानुपर्छ। अनि खासै फ्यामिली खासै ठुलो गरेको होइन नि त, ठुलो नगरेको हो, तर नआएको मात्रै हो नि, नभए ठुलै छ नि।
तर हाम्रो फ्यामिली यति ठुलो हुनुहुन्छ नि, राम राम राम। यो मात्र बोलाऊँ भने नि कसरी बोलाऊँ, यत्रो ठुलो फ्यामिली
होइन धेरै ठुलै नगर्ने भन्दा भन्दै रातै पऱ्यो, ठुलै त गरेको होला नि होइन।
मान्छे टोर्नै मन भएको थियो त्यतिखेर, भ्याउनै दिन पाएन, भ्याउँथ्यो होला म्याउ म्याउमा।
त्यतिखेर खासै लिनौँ। अनि यहाँ फुपूलाई लिनु दिनुभएको छ। अन्त साथीहरूलाई
अब चिसो।